दर्शकवृन्द, यता बिचारी भुन्टी फेरि पनि दुई जिउकी भएकी छिन्। तर यो कुरा भने भुन्टीले भने आफ्नो दाई टोक्रेलाई भनेका छैनन्। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँग कहिले पनि बस्दिन र आफ्नो सम्बन्ध विच्छेद गरी आफू एक्लै बस्छु भनेर आफ्नो दाई टोक्रेसँग आएका थिए। तर पेटमा फेरि बच्चा बसेको कुरा थाहा पाएपछि बिचारी भुन्टी भने अब म के गरौँ भनेर विगतका कुरा सम्झिँदै एकान्तमा बसेर रुन थालेका छन्। भने यता अझै पनि भूपेन्द्र भने सुध्रेका छैनन्। उसले आफ्नो बुवालाई फोन गरेर भनेका थिए कि भुन्टीलाई आफ्नो मनमुटु र दिमागबाट भुन्टीको नाम पनि नलिकन आफ्नो बिजनेस अगाडि बढाउँछु र धेरै पैसा कमाउँछु र आफ्नो काममा मात्र ध्यान दिन्छु, दायाँ बायाँ कतै पनि हेर्दिनँ र कुनै केटीसँग बोल्दा पनि बोल्दिनँ भनेर आफ्नो बुवालाई भनेको हुन्छ। तर भूपेन्द्रले भने एउटा केटीलाई गाडीमा राखेर घुमाउँदै मोज मस्ती गरिरहेका छन् र भूपेन्द्रले आफ्नो गाडीमा केटी हालेर घुमिरहेको भने भूपेन्द्रको दाई भेटिसकेका छन् र आफ्नो आँखाले हेरिसकेका छन् कि मेरो भाइ कस्तो छ भनेर र उसको बानी व्यवहार पनि थाहा पाइसकेका छन्। अब के हुन्छ होला त भूपेन्द्रको हालत? र यता भने
यता भूपेन्द्रको आमा बहिनी भाउजू पार्टी गर्दै कुरा गर्दै थिए कि आज म धेरै खुसी छु, किनभने मेरो छोरा भूपेन्द्रले त्यो भुन्टी भनाउँदैलाई आफ्नो मनमुटु र घरबाट निकालेरै छाडे। मैले जे सोचेको थिएँ त्यही भएछ। मेरो प्रार्थना भगवानले सुनेछ। मैले पहिलादेखि नै भूपेन्द्रबाट भुन्टीलाई अलग गर्नको लागि के के गरिन, हुँदा हुँदा त्यसको पेटको बच्चा पनि मारिदिए सिँढीबाट खसाएर, तर पनि यी दुईजनालाई छुट्याउन सकेन। तर आज यो सपना पुरा भएको छ। त्यसको पेटको बच्चा ठुलो भएपछि हामीसँग बदला लिन्छु भनेको थियो, तर मैले त्यसको बच्चा पेटमै हुँदैखेरि मारिदिए र अहिले उसको पेटमा न त बच्चा छ न त भूपेन्द्रको साथ। अब त्यसले हामीलाई केही पनि गर्न सक्दैन भनेर हाँस्दै कुरा गर्दै थिए।
तर फेरि भुन्टी भने दुई जिउकी भएकी छिन् र यो कुरा भने भूपेन्द्रलाई एक न एक दिन थाहा पाउनेछन् र थाहा पाएपछि भूपेन्द्रले
के कस्तो कदम उठाउला त अब आउने भागहरूमा, र त्यो भने हामीले हेर्नेछौँ अब आउने भागमा। र के साँच्चीकै भुन्टी दुई जिउकी भएकै हो त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी दुई जिउकी भएकै हो भन्ने जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। र भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा धन्यवाद।